जय श्री कृष्ण। अघिल्लो भागमा हामीले श्रीमद् भगवद्गीताको अध्याय 7 को 15औं श्लोकसम्मको चर्चा हामीले गरिसकेका छौँ। अब यस भागमा हामी अध्याय 7 को 16औं श्लोकदेखिको चर्चा गर्नेछौँ। श्लोक 16औंमा भगवान श्री कृष्णले भन्नुभएको छ, हे भरत श्रेष्ठ, विपत्तिमा परेका, ज्ञानको चाहना भएका, धनको चाहना भएका र ब्रह्म ज्ञानको खोजीमा लागेका यी चार प्रकारका पुण्य आत्माहरूले मेरो सेवा गर्दछन्। दुष्टता र दुष्कृतिलाई मन नपराउने र दृढतापूर्वक शास्त्रीय विधिविधानको पालना गर्ने व्यक्तिहरू पनि यहाँ छन्। यसरी शास्त्रीय विधिविधानलाई पालन गर्ने, नैतिक तथा सामाजिक नियमहरू अनुसरण गर्ने र अलिअलि परमेश्वरको भक्ति पनि गरिरहने व्यक्तिहरूलाई सुकृतिनम भनिन्छ। यस्ता व्यक्तिहरू चार प्रकारका छन्, जो पीडित छन् वा दुखी छन्, जसलाई धनको आवश्यकता परेको छ, जो जिज्ञासु छन् अनि जसमा परम सत्यको ज्ञान छ। यी मानिसहरू विभिन्न परिस्थितिमा भगवत भक्तिमा आउँदछन्, तर यिनीहरू शुद्ध भक्त होइनन्, किनभने यी सबै विभिन्न परिस्थितिवश परमेश्वरको भक्ति गर्दछन् र त्यसका सट्टामा आफ्ना कतिपय महत्वाकांक्षाहरू पूरा गराउन चाहन्छन्। शुद्ध भक्ति निष्काम हुन्छ र त्यसमा कुनै भौतिक लाभको आकांक्षा हुँदैन। मानिसले कुनै दार्शनिक चिन्तन वा सकाम कर्मद्वारा भौतिक फल वा लाभ पाउने इच्छा नराखी अनुकूल भाव लिएर परमेश्वर कृष्णको दिव्य प्रेम भक्तिमा संलग्न हुनुपर्दछ। यसैलाई शुद्ध भक्ति भनिन्छ। यिनीहरूमध्ये जो परम ज्ञानी छ र शुद्ध भक्तिमा लागिरहेको छ त्यही सर्वश्रेष्ठ हो, किनभने म उसका लागि अत्यन्त प्रिय हुन्छु र ऊ मेरा लागि पनि अत्यन्त प्रिय हुन्छ। यी सबै भक्तहरू निस्सन्देह उदार आत्मा हुन्, तथापि जो मेरो ज्ञानमा अवस्थित छन् तिनीहरूलाई म आफै समान ठान्दछु। मेरो दिव्य सेवामा संलग्न रहेर उसले सर्वोच्च तथा पूर्ण लक्ष्यका रूपमा मलाई नै प्राप्त गर्नेछ। यसरी 18औं श्लोकमा भगवान श्रीकृष्णले भन्नुभएको छ, ती सबै उदार हुन्, किनभने जुनसुकै उद्देश्य भए पनि यदि केही भगवानसँग आउँदछ त्यसलाई महात्मा भनिन्छ। यदि भक्तिले भक्तिको सट्टा केही लाभको चाहना राखे पनि भगवानले त्यसलाई स्नेहको विनिमयका रूपमा स्वीकार गर्नुहुन्छ। स्नेहवश भक्तहरू भगवानसँग केही भौतिक लाभको याचना पनि गर्दछन् र आफूले चाहेको वस्तु पाएपछि अत्यन्त प्रसन्न भएर तिनीहरू भगवत भक्तिमा अझ बढी बढ्न थाल्दछन्, अझ अघि बढ्न थाल्दछन्। तर पूर्ण ज्ञानमा अवस्थित भक्त भगवानका लागि अति प्रिय हुन्छन्, किनभने उनको एकमात्र उद्देश्य नै प्रेम तथा भक्तिपूर्वक परमेश्वरको सेवा गर्नुहुन्छ। धेरै धेरै जन्म जन्मान्तरपछि वास्तविक ज्ञानी भक्त मलाई नै समग्र कारणहरूका पनि कारण ठानेर मेरो शरणमा आइपुग्दछ। यस्तो महात्मा अत्यन्त दुर्लभ हुन्छ। जीवले धेरै धेरै जन्म पर्यन्त भक्तिपूर्ण कार्य वा दिव्य कार्यहरू सम्पन्न गरेपछि मात्र भगवान नै आध्यात्मिक अनुभूतिका परम लक्ष्य हुनुहुन्छ भन्ने दिव्य तथा शुद्ध ज्ञान प्राप्त गर्न सक्दछ। आत्मा साक्षात्कारको प्रारम्भिक कालमा भौतिकवादीप्रतिको आसक्तिलाई छोड्ने प्रयत्न गर्दा उसको सुझाव निर्विषयवादीतिर बढ्न सक्दछ, तर अझ अघि बढ्दै जाँदा आध्यात्मिक जीवनका गतिविधिद्वारा पनि भक्तिका मार्गमा अग्रसर हुन सकिँदो रहेछ भन्ने कुरा उसले बुझ्न थाल्दछ। यस्तो अनुभूतिले उसलाई भगवानप्रति आसक्त उत्पन्न गराइदिन्छ र अन्त्यमा उहाँको शरणमा पुग्दछ। यस्तो समयमा मात्र उसले भगवान श्रीकृष्णको कृपा नै सबै कुरा हो भन्ने बुझ्दछ र उहाँ नै सबै कारणका पनि कारण हुनुहुन्छ तथा यो जगत उहाँदेखि स्वतन्त्र छैन भन्ने पनि थाहा पाउँदछ। यो भौतिक जगतलाई उसले आध्यात्मिक विविधताको विकृत प्रतिबिम्ब मात्र भएको अनुभव गर्न थाल्दछ। उसले प्रत्येक वस्तुसँग परमेश्वर श्रीकृष्णको सम्बन्ध छ भन्ने पनि अनुभव गर्दछ र यसरी उसले प्रत्येक वस्तु वासुदेव श्रीकृष्णसँग सम्बन्धित रहेको निर्णय गर्दछ। भौतिक आसक्तिद्वारा जसको बुद्धि अपहरण भएको छ तिनीहरू देवताहरूको शरणमा जान्छन् र आफ्नो स्वभाव अनुसार पूजा उपासनाका निर्दिष्ट विधि विधानहरूको पालना गर्दछन्। म प्रत्येक जीवका हृदयमा परमात्मा स्वरूपले विराजमान छु। यदि कसैले कुनै देवताको पूजा गर्ने इच्छा राखेमा उसले ती विशेष देवताको भक्ति गर्न सकोस् भनी म त्यही देवतामा उसको श्रद्धा स्थिर गरिदिन्छु। ईश्वरले सबैलाई स्वतन्त्रता प्रदान गर्नुभएको छ। अन्तत यदि कसैले भौतिक फलभोगको इच्छा राखेर कुनै देवतासँग भक्तिपूर्वक कुनै सुविधाको याचना गरेको भए पनि उसको हृदयमा निवास गर्नुहुने परमात्माले उसको इच्छा बुझेर उसले चाहेको कुरा पुर्याइदिनुहुन्छ। सम्पूर्ण जीवका परम पिता भएका नाताले उहाँ कसैको स्वतन्त्रतामा हस्तक्षेप गर्नुहुन्न, बरु तिनीहरूलाई ती सबै सुविधा उपलब्ध गराउनुहुन्छ जसबाट तिनीहरूले आफ्ना भौतिक चाहनाहरू पुरा गर्न सकुन्। कसैले प्रश्न गर्न सक्दछ, सर्वशक्तिमान ईश्वरले जीवहरूलाई भौतिक भोगका यस्ता सुविधाहरू प्रदान गरेर मायाको बन्धनमा किन फसाउनु भएको होला? यसको उत्तरमा के भन्न सकिन्छ भने, यदि परमेश्वरले परमात्मा भएका नाताले यस्ता सुविधाहरू प्रदान नगर्ने भए ईश्वरले स्वतन्त्रता दिनुभएको छ भन्नुको कुनै अर्थ रहँदैन। तसर्थ जसले जे चाहन्छ त्यसलाई त्यो काम गर्न उहाँ पूर्ण स्वतन्त्रता प्रदान गर्नुहुन्छ। तर हामीले उहाँको परम उपदेश श्रीमद् भागवत गीतामा पाउँदछौँ। त्यहाँ भनिएको छ, मानिसले सबै कर्महरू परित्याग गरेर मेरो शरणमा आउनु पर्दछ, यसैबाट मानिस सुखी रहन सक्नेछ। जीवात्मा र देवता दुवै भगवानको इच्छाका अधीनमा रहेका छन्। तसर्थ न जीवात्माले स्वेच्छापूर्वक कुनै देवताको उपासना गर्न सक्दछ, न देवताले नै परमेश्वरको इच्छा बिना कसैलाई वरदान दिन सक्दछन्। भनिन्छ, ईश्वरको इच्छा बिना घाँसको एउटा तेन्द्रो पनि हल्लिन सक्दैन। साधारणतया संसारमा दुःख पाएको मानिस वैदिक साहित्यको सल्लाह अनुसार देवताको शरणमा जान्छ। अमुक अमुक वस्तुको चाहना गर्ने व्यक्तिले अमुक अमुक देवताको उपासना गरोस् भन्ने वैदिक निर्देशन छ। उदाहरणका लागि रोगीले सूर्यदेवको उपासना गरोस् भनिएको छ र विद्या चाहनेले विद्याकी देवी सरस्वतीको पूजा गर्नुपर्दछ भनिएको छ। त्यसै गरी सुन्दर पत्नी चाहनेले शिवकी पत्नी उमा देवीको आराधना गर्नुपर्दछ भनिएको छ। त्यसै गरी शास्त्रमा विभिन्न देवताहरूको पूजा गर्ने विभिन्न विधि विधानहरू लेखिएका छन्, किनभने कुनै विशेष जीवले कुनै विशेष भौतिक सुविधाको उपयोग गर्न चाहन्छ, त्यसैले उसलाई विशेष देवताबाट वरदान प्राप्त गर्ने प्रबल इच्छा पनि भगवानबाट प्राप्त हुन्छ अनि उसले सफलतापूर्वक वरदान पनि प्राप्त गर्दछ। वैदिक साहित्यमा भनिएको छ, परमात्माका रूपमा देवताहरूका हृदयमा पनि स्वयं भगवान नै विराजमान हुनुहुन्छ। त्यसैले उहाँले देवताका माध्यमबाट जीवको इच्छा पूरा गर्ने व्यवस्था मिलाउनु भएको छ। तर जीव तथा देवता दुवै परमात्माका इच्छामा आश्रित रहने हुँदा तिनीहरू स्वतन्त्र छैनन्। श्लोक 22 मा भनिएको छ, यस प्रकारको श्रद्धाले पूर्ण भएर उसले देवता विशेषको पूजा गर्ने प्रयत्न गर्दछ र आफ्नो इच्छा पूर्ति गर्दछ, तर वास्तवमा यी सबै लाभहरू मैले नै प्रदान गर्दछु। अल्प बुद्धिका मानिसहरूले देवताहरूको पूजा गर्दछन् र सीमित तथा क्षणिक फल पाउँदछन्। अन्त्यमा देवताको पूजा गर्नेहरू देवलोक जान्छन् र मेरा भक्तहरू मेरो परमधाममा आइपुग्दछन्। सूर्यको उपासना गर्नेले सूर्यलाई प्राप्त गर्दछन् र चन्द्रमाको उपासना गर्नेले चन्द्रमालाई प्राप्त गर्दछन्। त्यसै गरी इन्द्रादि देवताको पूजा गर्न चाहनेले ती ती देवताहरूको लोक प्राप्त गर्दछन्। जसले जुनसुकै देवताको उपासना गरे पनि अन्त्यमा भगवानको धाममा जान्छ भन्ने कुरा सत्य होइन। श्रीमद् भगवतमा ब्रह्माण्डहरू परमेश्वरका शिर हुन् भनिएको छ। क्षत्रिय उहाँका हात हुन् र वैश्य उहाँका कम्मर तथा शूद्र उहाँका पाउ हुन् र यिनीहरू सबै भिन्दा भिन्दै सेवा कार्य गर्दछन् भनिएको छ। यदि कसैले भौतिक अवस्थाको विचार नगरी देवता र आफू दुवैलाई परमेश्वरको अंशका रूपमा देख्ने गरे त्यसलाई उसको पूर्ण ज्ञान मान्नुपर्दछ। तर यदि उसमा यस्तो ज्ञान नभए ऊ देवताहरू निवास गर्ने विभिन्न लोकमा पुग्दछ। तर भक्तहरूको गन्तव्य र यो गन्तव्य एउटै होइन। मलाई राम्रोसँग नचिन्ने बुद्धिहीन मानिसहरू म परम पुरुष श्री कृष्णलाई पहिले निराकार भएको र अहिले साकार रूपमा धारण गरेर आएको भन्ने ठान्दछन्। अल्पज्ञानी भएका कारणले तिनीहरूले मेरो परम अविनाशी र सर्वोच्च प्रकृतिलाई बुझ्न सक्दैनन्। देवताका उपासकहरूलाई अल्पज्ञ मानिस भनिसकिएकै छ। त्यस्तै गरी यहाँ निराकारवादीहरूलाई पनि अल्पज्ञ भनिएको छ। भगवान श्रीकृष्णले आफ्नो सगुण स्वरूपमा अर्जुनसँग प्रत्यक्ष कुरा गर्नुभएको देखेर पनि अज्ञानवश निराकारवादीहरू ईश्वरको कुनै स्वरूप नै हुँदैन भनेर अन्धो तर्क दिने गर्दछन्। श्री रामानुचार्यको शिष्य परम्पराका महान भागवत भक्ता यामानुचार्यले यस सम्बन्धमा दुईवटा अत्यन्त उपयुक्त श्लोक लेख्नु भएको छ। उहाँ भन्नुहुन्छ, हे प्रभु, व्यासदेव तथा नारद जस्ता भक्तहरू हजुरलाई भगवानका रूपमा चिन्दछन्।
विभिन्न वैदिक ग्रन्थहरू पढेर मानिसले हजुरका गुण, रूप तथा कार्यहरूको विशिष्टता थाहा पाउँदछन् र हजुर साक्षात् भगवान हुनुहुन्छ भन्ने बुझ्दछन्। तर रजगुण र तमोगुणका वंशमा परेका असुर तथा अभक्त मानिसहरूले हजुरलाई चिन्न सक्दैनन्। हजुरलाई बुझ्न ती असमर्थ हुन्छन्। यस्ता अभक्तहरू वेदान्त, उपनिषद तथा वैदिक ग्रन्थको व्याख्या गर्ने कार्यमा जतिसुकै निपुण भए पनि तिनीहरूले हजुरलाई चिन्न सम्भव छैन। ब्रह्मा संहितामा पनि केवल वेदान्त साहित्यको अध्ययन गरेर मात्र भगवानलाई बुझ्न सकिँदैन भनिएको छ। परम पुरुषलाई केवल भगवत कृपाबाट मात्र चिन्न सकिन्छ। अन्तत यो श्लोकमा स्पष्ट रूपले देवताका उपासक मात्र होइन, कृष्ण भावना रहित अभक्तहरू तथा वेदान्त र वैदिक साहित्यको अध्ययनमा संलग्न रहनेहरू पनि अल्पज्ञ हुन् भनिएको छ। श्रीमद् भगवतमा परम ब्रह्माको अनुभूति निराकार ब्रह्मबाट सुरु हुन्छ। माथि उठ्दै जाँदा अन्तर्यामी परमात्मामा पुगिन्छ अनि अन्त्यमा परम सत्यको सर्वोच्च अवस्थामा भगवानको अनुभूति हुन्छ भनिएको छ। आधुनिक निराकारवादीहरू झन बढी अल्पज्ञ देखिन्छन्, किनभने तिनीहरू आफ्ना महान पूर्वज शङ्कराचार्यले भनेको पनि मान्दैनन्। उहाँले स्पष्ट रूपमा श्रीकृष्णलाई भगवान नै मान्नुभएको छ। त्यसैले निराकारवादीहरू परम सत्यलाई नचिनेर श्रीकृष्ण भनेका वासुदेव र देवकीकै छोरा हुन्, एउटा शक्तिशाली व्यक्ति मात्र हुन् वा एउटा राजकुमार हुन् भन्ने ठान्दछन्। मानसिक कल्पना र वैदिक साहित्यको विवेचनाले मात्र कसैले पनि भगवान श्रीकृष्णका नाम, रूप तथा गुणलाई बुझ्न सक्दैन। उहाँलाई भक्तिले मात्र चिन्न सकिन्छ, जसले एकाग्र भएर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो महामन्त्रको जप गर्दछ। त्यही व्यक्ति कृष्ण भावनामृतमा पूर्ण रूपले लीन हुन सक्दछ र त्यसैले मात्र भगवानलाई बुझ्न सक्दछ। अभक्त निराकारवादीहरू भगवान श्री कृष्णको शरीर यही भौतिक प्रकृतिबाट बनेको हो र उहाँका सम्पूर्ण क्रियाकलाप, उहाँको रूप तथा हरेक वस्तु माया हो भन्ने गर्दछन्। यी निराकारवादीहरू मायावादीका नामले चिनिन्छन्। तिनीहरू परम सत्यका बारेमा केही जान्दैनन्। मूर्ख तथा अल्प ज्ञानीहरूका लागि म सधैँ अदृश्य हुन्छु। तिनीहरूका लागि म आफ्नो योग मायाद्वारा ढाकिएको छु। तसर्थ म अजन्मा र अविनाशी हुँ भन्ने कुरा तिनीहरूलाई थाहा हुँदैन। यहाँ तर्क उठ्न सक्दछ, श्रीकृष्ण यस पृथ्वीमा उपस्थित हुँदा उहाँ सबैका लागि प्रकट हुनुहुन्थ्यो र अहिले उहाँ सबैका अगाडि किन प्रकट हुनुहुन्न? वास्तवमा त्यस समय पनि उहाँ सबैका लागि प्रकट हुनुहुन्न थियो। त्यस समय पनि थोरै व्यक्तिहरूले मात्र उहाँलाई भगवानका रूपमा चिनेका थिए। क्रूरहरूका सभामा श्रीकृष्ण सभाका अध्यक्ष निर्वाचित हुनुभएकोमा एकातिर शिशुपालले उहाँको घोर विरोध गर्यो, अर्कातिर त्यही सभामा भीष्म पितामहले उहाँको हार्दिक समर्थन गर्दै श्रीकृष्णलाई साक्षात् भगवान भनेर घोषणा गर्नुभयो। त्यसै गरी पाण्डवहरू लगायतका केही व्यक्तित्वहरूले मात्र उहाँलाई परमेश्वरका रूपमा चिन्दथे, सबैले होइन। उहाँ सामान्य व्यक्ति र भक्तिहीन व्यक्तिका निमित्त अप्रकट नै हुनुहुन्थ्यो। त्यसैले उहाँलाई भक्तहरूले बाहेक अरू सबैले आफू जस्तै सामान्य व्यक्ति ठान्दछन् भनेर स्वयं भगवान श्रीकृष्णले गीतामा उद्घोष गर्नुभएको छ। उहाँ आफ्ना भक्तहरूका लागि सम्पूर्ण आनन्दका सागर भएर देखिनुहुन्छ र अल्पज्ञानी र भक्तिहीन व्यक्तिका दृष्टिमा उहाँ आफ्नै अन्तरङ्ग शक्तिले ढाकिएर रहनुहुन्छ। श्रीमद् भगवतमा कुन्तीले उहाँको प्रार्थना गर्दा भगवान योग मायाको पर्दाद्वारा ढाकिनु भएकाले सामान्य मानिसहरू उहाँलाई चिन्न सक्दैनन् भन्नुभएको छ। यो योगमाया रूपी पर्दाको उल्लेख ईशोपनिषदको मन्त्र 15मा पनि गरिएको छ, जसमा भक्तिले प्रार्थना गर्दछन्, अर्थात् हे प्रभु, हजुर समग्र ब्रह्माण्डका पालनकर्ता हुनुहुन्छ। अन्तत हजुरको भक्ति गर्नु नै सर्वोच्च धर्म सिद्धान्त हो। हजुरबाट मेरो पनि पालन हुनेछ भनी मैले हजुरको प्रार्थना गरेको छु। हजुरको दिव्य रूप योग मायाद्वारा ढाकिएको छ। ब्रह्म ज्योति पनि हजुरको अन्तरङ्ग शक्तिको आवरण हो। कृपा गरेर यो प्रकाशवान तेजलाई समेट्नुहोस्, किनभने यो तेजले गर्दा मलाई हजुरको सच्चिदानन्दमय विग्रहको दर्शन गर्न असहज भएको छ। भगवान आफ्नो दिव्य सच्चिदानन्दमय रूपमा हुनुहुन्छ, तैपनि ब्रह्म ज्योतिको अन्तरङ्ग शक्तिद्वारा उहाँ ढाकिनु भएको छ। त्यसकारण अल्पज्ञानी निराकारवादीहरूले उहाँलाई देख्न सक्दैनन्। श्लोक 26मा भगवानले अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन, म भगवान भएकोले भूतकालमा भएका, वर्तमान कालमा भइरहेका र भविष्यमा हुने सबै कुराहरू जान्दछु। म सबै जीवहरूलाई जान्दछु, तर मलाई कसैले पनि जान्दैनन्। हे भरतवंशी, हे शत्रु विजेता, सबै जीवहरू मोहित स्थितिमा जन्म लिन्छन् र इच्छा तथा द्वेषबाट उत्पन्न द्वन्द्वमा परेर भ्रमित हुन्छन्। जसले पूर्व जन्ममा र यो जन्ममा पनि पुण्य कर्म गरेका छन् र जसका पापहरू पूर्ण रूपले निर्मूल भएका छन्, तिनीहरू नै मोहको द्वन्द्वबाट मुक्त हुन्छन् र दृढतापूर्वक मेरो सेवामा तत्पर भइरहन्छन्। यस श्लोकमा दिव्य पद प्राप्त गर्न योग्य अधिकारीको उल्लेख गरिएको छ, जो पापी छ, नास्तिक छ, मूर्ख छ र कपटी पनि छ। यस्ता व्यक्तिका लागि इच्छा र द्वेषको द्वन्द्वलाई पार गर्नु अति कठिन हुन्छ। जसले धर्मका विधि विधान पालन गर्दै आफ्नो जीवन बिताएका छन् र जो पुण्य कर्म गर्दै पाप कर्ममाथि विजय प्राप्त गर्ने प्रयत्नमा लागेका छन्, त्यस्ता व्यक्तिहरूले मात्र भक्तिको सहारा लिएर बिस्तारै भगवानको शुद्ध ज्ञान प्राप्त गर्न सक्दछन्। यसपछि क्रमशः तिनीहरू समाधिमा भगवानको ध्यान गर्न सक्षम हुनेछन्। आध्यात्मिक स्थितिमा अवस्थित हुने विधि पनि यही हो। यस्तो आध्यात्मिक उत्थान कृष्ण भावनामा रहेर शुद्ध भक्तहरूको सङ्गत गर्नाले सम्भव हुन्छ, किनभने महान भक्तहरूको सङ्गत पाएर नै मानिस मोहबाट मुक्त हुन सक्दछ। वृद्ध अवस्था र मृत्युबाट मुक्ति प्राप्त गर्न प्रयत्नशील हुने बुद्धिमान व्यक्तिहरू भक्तिपूर्वक मेरो शरणमा पर्दछन्। दिव्य कर्मका विषयमा तिनीहरूलाई पुरा ज्ञान हुने हुँदा वास्तवमा तिनीहरू ब्रह्मा नै हुन्। जन्म, जरा, रोग र मृत्युले यो भौतिक शरीरलाई मात्र दुःख दिन्छन्, आध्यात्मिक शरीरलाई केही गर्दैनन्। आध्यात्मिक शरीरका लागि जन्म, वृद्ध अवस्था, रोग र मृत्यु नै हुँदैन। अन्तत जसले आध्यात्मिक शरीर प्राप्त गरेको छ त्यो मानिस भगवानको पार्षद बन्दछ र उहाँको नित्य सेवामा लाग्दछ। त्यही नै वास्तवमा मुक्त पुरुष हो। उसले भन्न सक्दछ, अहम ब्रह्मास्मि, म आत्मा हुँ भनिन्छ। मानिसले म ब्रह्मा हुँ वा म आत्मा हुँ भन्ने बुझ्नु पर्दछ। जीवनको यो ब्रह्मबोध पनि भक्ति हो, जसको वर्णन यस श्लोकमा गरिएको छ। शुद्ध भक्तहरू दिव्य रूपले ब्रह्मपदमा अवस्थित हुन्छन् र तिनीहरूले दिव्य कर्मका बारेमा हरेक कुरा जान्दछन्। भगवानको दिव्य सेवामा लागिरहेका चार प्रकारका अशुद्ध भक्तहरूले पनि आफ्नो लक्ष्य प्राप्त गर्दछन् र भगवानका कृपाले गर्दा पूर्ण रूपले कृष्ण भावना भावित हुँदै भगवानको वास्तविक दिव्य सङ्गत प्राप्त गरेर आनन्दित हुन्छन्। तर देवताहरूका उपासक कहिले पनि भागवत धाममा भगवान समक्ष पुग्न सक्दैनन्। ती अल्पज्ञ ब्रह्मवादीहरूले पनि भगवान श्रीकृष्णको परमधाम गोलोक वृन्दावन प्राप्त गर्न सक्दैनन्। कृष्ण भावनामय कर्म गर्ने व्यक्तिहरू मात्र माम आश्रित्य ब्रह्मा भन्न योग्य मानिन्छन्, किनभने भगवान श्रीकृष्णका धाममा पुग्नका लागि यिनीहरू मात्र वास्तवमा प्रयत्नशील रहन्छन्। यिनीहरूलाई भगवान श्रीकृष्णका विषयमा कुनै भ्रम नहुने हुनाले यिनीहरू नै यथार्थमा ब्रह्मा हुन्। अध्याय 7 को 30औं श्लोक अर्थात् अन्तिम श्लोकमा भनिएको छ, जसले मलाई परमेश्वर भनेर चिनेको छ र मलाई नै भौतिक सृष्टिको नियन्त्रण गर्ने तत्त्व मानेको छ र जसले मलाई देवताहरूका नियन्त्रक तथा सबै यज्ञहरूका विधायक ठानेको छ, त्यस्तो एकाग्र चित्त भएको व्यक्तिले मृत्युकालमा मलाई जान्न र बुझ्न सक्दछ। कृष्ण भावनामा रहेर कर्म गर्ने व्यक्तिहरू समष्टिगत रूपमा भगवानलाई बुझ्ने भागवत ज्ञानको मार्गबाट कहिले पनि विचलित हुँदैनन्। कृष्ण भावनामृतको अलौकिक सङ्गतमा रहेको मानिसले भगवानले भौतिक सृष्टि र देवताहरूलाई समेत कसरी नियन्त्रणमा राख्नुहुन्छ भन्ने बुझ्न सक्दछ। यस्तो दिव्य सङ्गतले गर्दा मानिस बिस्तारै भगवानप्रति श्रद्धावान हुँदै जान्छ। यस्तो कृष्ण भावना भावित व्यक्तिले मृत्युका समयमा पनि भगवान श्रीकृष्णलाई भुल्दैन। यसरी ऊ सहजै भगवत धाम गोलोक वृन्दावनमा पुग्दछ। दुःख पाएका मानिसका विषयमा, जिज्ञासु विषयमा, भौतिक आवश्यकताको माग गर्ने मानिसका विषयमा, ब्रह्मज्ञान र परमात्माको ज्ञानका विषयमा, जन्म मृत्यु र रोगबाट मुक्त हुने विषयमा र भगवानको उपासनाका विषयमा गरी धेरै विषयको चर्चा यस अध्यायमा गरिएको छ। जसले यथार्थमा कृष्ण भावनालाई प्राप्त गरेको छ त्यसले यस्ता विभिन्न विधि विधानहरूको कुनै वास्ता गर्दैन। ऊ सोझै कृष्ण भावनामय सेवा कार्यमा सरिक हुन्छ र भगवान श्री कृष्णको नित्य दासका रूपमा उसले आफ्नो स्वाभाविक स्थितिलाई प्राप्त गर्दछ। यही स्थितिमा शुद्ध भक्तिको उदय हुन्छ र उसलाई परमेश्वरको श्रवण, गुणानुवाद वा कीर्तनमा आनन्द आउन थाल्दछ।
उसलाई यसरी नै आफ्नो सबै उद्देश्यहरू पूरा हुन्छ भन्ने दृढ विश्वास उत्पन्न हुन्छ। यही दृढ विश्वासलाई नै दृढ व्रत भनिन्छ र यही नै भक्ति योग वा दिव्य प्रेमा भक्तिको आरम्भ हो। सम्पूर्ण शास्त्रहरूको अभिमत पनि यही छ। श्रीमद् भगवद् गीताको सातौं अध्याय त्यही दृढ विश्वासको सार संक्षेप हो। यस प्रकार श्रीमद् भगवद् गीता ग्रन्थ अन्तर्गत परम ज्ञान शीर्षक सातौं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। अब हामी अर्को भागमा अध्याय 8 अथवा भगवत प्राप्ति पनि भनिन्छ, त्यस अध्यायको बारेमा चर्चा गर्नेछौँ। जय श्री कृष्ण, राधे राधे।